आज म हरेक समय सँगसँगै केही शब्द लिएर आउने गर्छु, केही कुराहरू भन्ने प्रयास गर्छु। आमा भन्ने शब्दमा एउटा केही व्यक्तिगत धारणा, विचार सँगसँगै आमाको महत्त्व र मूल्य के कस्तो भन्ने बारेमा एउटा चित्रण गर्न चाहन्छु। आमा भन्ने बित्तिकै हामी पहिला त हामी जन्मभूमि भन्छौँ, जहाँ हामी भूमिमा जन्मिन्छौँ। त्योभन्दा पनि पहिला त हामी एउटा गर्भमा हुन्छौँ, जहाँ कति हप्ता कति महिना सँगसँगै लड्दै लड्दै 9 महिनाको अन्तरालमा झन्डै झन्डै हामी त्यो पेटमा लात्तीले कुटी कुटिकन आमासँग झगडा गरी गरिकन, नबोले पनि भित्रभित्रै कति लात हानेर यो संसारमा देखिन्छौँ। र यो संसारमा जब जन्म हुन्छ हाम्रो, तब हामी यो संसार उज्यालो छ कि अँध्यारो छ तब मात्र महसुस गर्न पाउँछौँ। अनि तिनै आमाको 10 धारा दुध हुन्छ, जहाँ एक छाक नखाएर, एक मुठी नखाएर भए पनि हाम्रो खुसीको लागि हरेक दिन आमाको खुन सरहबाट आउने एउटा दुध पिएर हामी हरेक व्यक्ति जिन्दगीमा अगाडि बढ्ने जान्छौँ। त्यसपछि बिस्तारै बिस्तारै तिनै आमाका शब्दहरू, तिनै आमाका हातहरू, तिनै आमाका साथहरू, तिनै आमाका व्यवहारहरू, तिनै आमाका धर्महरू, तिनै आमाका चालहरू, हरेक कुरा कदम कदममा हामी आमाको एउटा कपी भएर हरेक आमाको बारेमा चित्रण गर्दै हामी चाहिँ अगाडि बढ्छौँ। जब तिनी आमाले हामीलाई गाडीले हान्ला भने डर मान्छिन्, कहीँ गयो भने हराउला भने डर मान्छिन्, केही बेर ढिलो गरिदियो भने डर मान्छिन्, सुतेन भने डर मान्छिन्, बिमारी भयो भने डर मान्छिन्। सबै कुरामा आमा एकदमै डर मान्छिन्, किनकि ती आमा आफ्नो श्रीमानलाई त्याग्न तयार हुन्छन्, तर जन्म दिएको 9 महिना कोखमा बच्चा राखेको त्यो छोरालाई त्याग्न कुनै पनि आमाले सक्दैन। कहीँ कतै 100मा एक दुईवटा आमा हुन्छन् त्यस्तै, तर आमाको मूल्य बुझ्नेलाई थाहा हुन्छ, नबुझ्नेलाई त केही पनि थाहा हुँदैन। र त्यही आमालाई बिस्तारै बिस्तारै मान्छे अगाडि बढ्दै जान्छ, उमेर सँगसँगै हरेक क्षेत्रमा ज्ञान सँगसँगै देश परदेश सँगसँगै साथीभाइ इष्टमित्रको समाजसँग घुलित हुँदाखेरि मान्छे धेरै ज्ञान आर्जन गर्छ। तर 100मा 20% मान्छेले मात्रै आमालाई माया गर्छन्। माया सबले गर्छ आमालाई, सबले 100मा 100%ले माया गर्छ, तर माया गर्नेको तरिका मात्रै अलग छ। हुन त माया कस्तो हुन्छ, माया कसैले देखावटी गर्छ, कसैले भित्री आत्मादेखि गर्छ, कसैले समाजको अगाडि देखाउनलाई गर्छ, कसैले भनौँ आमाको मर्म बुझेर इन्डाइरेक्टली भए पनि टाढाबाट भए पनि माया गर्छ। भन्न खोजेको प्रत्यक्ष र अप्रत्यक्ष हुन्छ, तर अप्रत्यक्ष माया एकदम बलियो हुन्छ। प्रत्यक्ष त तितो पिरो हुन्छ, झै झगडा पनि हुन्छ, तर त्यही आमा जब बुढेसकाल लाग्छ, केही नभए पनि 50 वर्षभन्दा माथि पुग्नुहुन्छ, अनि धेरै समस्या आउन थाल्छ आमालाई। जब हामी 9 महिनासम्म पेटमा गर्भमा लात्तीले हानेर हानेर हामी आयौँ, तर ती आमा आज 50 वर्षदेखि भन्दा माथि पुग्नुहुन्छ, तब हामी उहाँको हरेक कपडादेखि लिएर हरेक कुरादेखि, हामी उहाँको खाने कुरादेखि लिएर उहाँको थालदेखि लिएर हामी घिन मान्न थाल्छौँ अनि आमालाई हेला गर्न थाल्छौँ। कि यही हो त माया भनेको? त्यो आमालाई घिन लागेन जहाँ तपाईँ खाँदा खाँदै आमाले खाँदा खाँदै त्यो थालमा हामीले पिसाब फेरेका थियौँ, जहाँ हामीले खाना खाँदै हामीले दिशा गरेका थियौँ, त्यही दिशा पिसाब सँगसँगै हामीलाई हुर्काएका हुन्छन् र हामीले भन्छौँ तपाईँलाई के थाहा छ, तपाईँलाई के थाहा छ, मलाई थाहा छ दुनियाँ म घुमेको छु, तपाईँ त के थाहा छैन दुनियाँ भनेको के हो, तपाईँलाई के पनि आउँदैन, तपाईँ अनपढ हुनुहुन्छ, औँठा छाप हुनुहुन्छ। जति ठुलो कुरा गरे पनि औँठा छाप भएको मान्छे पनि आज परदेशमा गए पनि हरेक देशमा गए पनि बिना औँठा छाप बिना कुनै ठाउँमा बन्दैन, तपाईँको नागरिकता पनि बन्दैन, पासपोर्ट पनि बन्दैन। अनि सँगसँगै तपाईँको हरेक क्षेत्रमा तपाईँको पैसा पनि यो अङ्गुठा छाप बिना चल्दैन भने त्यही आमालाई हामी भन्छौँ तपाईँलाई त केही आउँदैन, तपाईँ पढेको मान्छे होइन, अङ्गुठा छाप हो। जब आमा भन्ने कुरा मान्छेले बुझ्दैन, भविष्यमा ऊ पनि कसैको आमा बन्नेछ। एउटा नारीले नारीलाई बुझ्न सक्दैन, किन? किनकि उसले आमा भन्ने शब्द चिनेको हुँदैन। जब उसले आमा भन्ने शब्दलाई चिन्छ, स्वीकार्य गर्छ, तब त्यो घर परिवार सासू बुहारी होइन, छोरी र आमा भएर बन्छ। कोही महिला घर छोडेर गएको हुन्छ त कोही महिला घरमा आएको हुन्छ। आखिर फरक यति हो र एउटा आयो एउटा जान्छ, तर व्यवहारमा त किन फरक? किनकि आमा भन्ने शब्द सिकेको हुँदैन। समयसँगै मान्छेको परिवर्तन हुन्छ पक्कै पनि, तर आमाको मन बच्चा बच्चीको लागि कहिल्यै परिवर्तन हुँदैन। आमा भनेको जिन्दगीमा तपाईलाई बुझिदिने साथी, तपाईले संसारमै विश्वास नगरेको विश्वास गर्ने विश्वासिलो निस्वार्थ माया, सँगसँगै आत्मीय ज्ञान भएका, जहाँ आत्मासँग जोडिएको ज्ञानसँग जोडिएको आमाको स्पर्शमा थाहा हुन्छ, जहाँ आमाले तपाईलाई भन्नुहुन्छ नि, बाबु तिमी मलाई पैसा होइन, तिमी मलाई मेरो ख्याल नराख, तिमी आफ्नो ख्याल राख। हामी कहिल्यै भन्छौँ आमा हजुर आफ्नो ख्याल राख्नुहोस्, हजुर म छु हजुरको लागि भन्छौँ, भने तापनि सायद पुरा गर्न सक्दैनौँ। तर आमाले हिजो पनि पैसा थिएन, बच्चा बच्चाले हुर्काएकै हो, भोलि पनि हुने छैन, हुर्काउने छु, तर यति हो मेरो आँखाबाट दुई थरी दुई थोपा आँसु उसको नजरमा नपरोस्, किनकि ऊ एकदमै भनौँ न मलाई त भन्छ नि, मतलब ऊ एकदमै भावुक हुन्छ, जहाँ उसले संसारमै नचाहेको चिजहरू, नपाएको चिजहरू संसारमा आमाबाट प्राप्त गर्न पाएको हुन्छ। त्यही माया यदि कमी भयो भने म त यो संसारमा भएको र नभएको भन्दा के नै हुन सक्छ र भन्दै आमाको बारेमा के चित्रण गर्न खोजेको, आमा शब्दको बारेमा मैले एउटा भिडियो हालेको छु गण्डकी छड्के हाम्रो उसमा, त्यही भएर चाहिँ मलाई पनि अलिकति भावुक भएँ। त्यस कारणले चाहिँ सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू जति पनि हुनुहुन्छ, आमा भन्ने बुझ्नुहोला, आमाको मर्म कस्तो हुन्छ। यो भिडियो बनाएर लाइक सेयर कमेन्ट भन्दा पनि ठुलो एउटा मानवता हो। जन्म पृथ्वीमा हुन्छ, मृत्यु पक्कै हुन्छ, तर आमा जस्तो भगवान संसारमा हुँदैन। यही भन्दै फेसबुक लाइभ सँगसँगै हरेक क्षेत्रमा जति पनि हेर्नुहुन्छ, मेरो नाम बालकृष्ण भन्दै सम्पूर्ण नेपाली दाजुभाइलाई धन्यवाद दिन चाहन्छु। जय नेपाल, जय मातृ।